नमस्कार, म रोहिणी पोखरेल, यस विद्यालयको पूर्व विद्यार्थी एवं हाल प्राथमिक तह शिक्षक, बहिरा तथा स्रोत कक्षा संयोजक। म यो विद्यालयको जग्गादाता श्री दधिराम पोखरेलको नाति तथा केदारनाथ पोखरेलको छोरा, हाल खाँदबारी नगरपालिका वार्ड नम्बर 3 मा बसोबास गरेर यही महेन्द्र माध्यमिक विद्यालयमा अध्यापन गराइरहेको छु। मेरो कविताको शीर्षक छ बगैँचा र माली। यसमा चाहिँ शिक्षक र विद्यार्थीको रूपमा लिएको छ र मेरो कविता म वाचन गर्न चाहन्छु। विद्यालयको आँगनमा सुन्दर बगैँचा हुन्छ, जहाँ प्रत्येक बालक फुलझैँ फुल्छ। रङ्गीन सपनाले सजिएका ती पातहरू, शिक्षाले चुम्दा चम्किन्छन् ती हातहरू। विद्यार्थी हुन्छन् नाजुक फुलका कोमल थुङ्गा, शिक्षक तिनका माली मेहनतका डुङ्गा। पानी जस्तै ज्ञान बगाइदिन्छन् उनीहरू, स्नेह र माया छरी बिताउँछन् जीवनहरू। फुलहरू मुस्काउँछन् बिहानको घाममा, विद्यार्थी हाँस्छन् शिक्षकको आगमनमा। काँडाबाट बचाएर बाटो देखाउने, उनीहरूकै माया जीवनभर देखाउने। विद्यार्थी फुलले सजाउँछन् समाजको बगैँचा, शिक्षक मालीले दिन्छन् सुगन्ध र उज्यालो ढाँचा। माली नभए फुल मर्दछ निखार नपाई, फुल नभए माली त बस्छ एक्लो टोलाई। यसरी नै चल्दछ जीवनको मेलो, विद्यार्थी फुल शिक्षक माली एउटै खेलो। ज्ञान र माया मिसिएर चल्दछ हाम्रो खेती, यिनै सम्बन्धमा लुकेको छ जीवनको ज्योति, यिनै सम्बन्धमा लुकेको छ जीवनको ज्योति। धन्यवाद।